तपाईहरु सबैलाई विजय येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह। अगस्त महिनाको 2 र 3 तारिक हुन गइरहेको तेस्रो वर्ष रिजोइस क्याम्प मिटिङमा म तपाईलाई स्वागत गर्न चाहन्छु। आऊ हामी मिलिकन यो वर्ष पनि राजा येशूको महिमा गर्नेछौँ। तपाई हामी मिलेर उहाँले गर्नुभएको अचम्म कार्यको घोषणा गर्नेछौँ। अनि म तपाईँलाई पर्सनली यो मिटिङमा आउनको लागि अनुरोध गर्न चाहन्छु। यदि तपाईँ आउनुभयो भने तपाईँ जस्तो आउनुभएको त्यस्तै फर्केर जानुहुने छैन। तपाईँको जिन्दगी तपाईँले फाल्टै भेट्नुहुनेछ। कारण यो क्याम्प मिटिङमा तपाईँले राजा येशूसँग इन्काउन्टर गर्न गइरहनु भएको छ, उहाँसँग तपाईँ भेट्न गइरहनु भएको छ, उहाँको उपस्थितिसँग तपाईँ जोडिन गइरहनु भएको छ। त्यति मात्रै होइन, तपाईँको हराएको आनन्दहरू, हराएको खुसीहरू ओ परमेश्वरले यो समय रेस्टोर गर्न गइरहनु भएको छ। तपाईँको कारण गर्दा फिलिपी 4:4 पदले भन्छ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्छु, प्रभुमा सधैँ आनन्द गर। प्रभुमा भएर पनि कतिचोटि हामीहरूले हाम्रो आनन्दको कुरोहरू, हाम्रो खुसीको कुरोहरू, हामी भित्र उहाँले राखिदिनु भएको पवित्र आत्माको फल, जोय, आनन्दलाई पनि हामीले बिर्सेको छौँ भने नि म तपाईँलाई स्वागत गर्न चाहन्छु। यो वर्ष तपाईँले क्याम्प मिटिङ एटेन्ड गर्दै गर्दा तपाईँको जिन्दगीमा हराएको जोयलाई, हराएको खुसीहरूलाई तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँको कारण गर्दा यो वर्ष तपाईँको लागि रेस्टोरेसनको वर्ष रहनेछ। यो वर्ष तपाईँको लागि रिभाइभलमा अर्को लेभलमा जानुहुनेछ। अनि यो year the year of greatest ग्लोरीभित्र छिर्नुहुनेछ। तपाईँको कारण गर्दा यी सबै कुरो तपाईँ 2 दिन, शुक्रबार र शनिबारको दिन अगस्तको 2 र 3 तारिक आउनुभयो भने तपाईँले इन्टायर कुरो देख्नुहुनेछ, जहाँ चाहिँ हामी प्रार्थना गरिरहेको छौँ कि परमेश्वरले हाम्रो भेलामा शक्तिशाली कार्य गर्न गइरहनु भएको छ। वान्स अगेन तपाईँहरू सबैलाई स्वागत छ, मिस नगर्नुहोला। आउनुहोस् हामीसँग, अहिले नै तपाईँको क्यालेन्डरहरूलाई मार्क गर्नुहोस् अनि save your date, save your time, don't forget to join. हामीसँग जोइन हुनलाई मिस नगर्नुहोला। स्वागत छ तपाईँलाई।
सबैलाई जय मसीह। हामी तपाईँहरूलाई आउँदै गरेको यो रिजोइस क्याम्पमा हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। अनि अहिले चाहिँ हामी चर्चमा आएका छौँ। अनि यो चर्चभित्र के के छ भन्ने कुराहरूमा हामी तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरू यो गेटदेखि आउँदै गर्दाखेरि यहाँनिर हाम्रो रेजिस्टर रुम छ। अनि कतिले अनलाइनमा रेजिस्टर गर्नु भएन भने पनि तपाईँले यहाँनिर आएर रेजिस्टर गर्न सक्नुहुनेछ। अनि तपाईँहरू यता आउँदै गर्दा हामीसँग यहाँनिर वुमेन्सको, गर्ल्सको रेस्टरुम यहाँनिर छ। अनि गर्ल्सको रेस्टरुम यहाँदेखि टक्कै यहाँ हुँदै गर्दाखेरि चाहिँ हामीसँग फ्यामिली रेस्टरुम पनि छ। यहाँ फ्यामिली रेस्टरुम छ लगायत त्यो सँगसँगै हामीसँग म्यानको रेस्टरुम यहाँ पनि छ। यदि तपाईँहरू अलिकति अर्ली आउनुभयो भने यहाँनिर हामीले कफीहरूको व्यवस्था गरेका छौँ। अनि तपाईँहरू यहाँनिर बसेर तपाईँहरूले कफीहरू लिन सक्नुहुनेछ। यहाँ एकदम राम्रो कफीहरू पाउँछ। अनि यहाँनिर कफी बनाउने ठाउँ चाहिँ हामीसँग यहाँनिर छ। तपाईँले कफी, ब्रेड जे जे छ, तपाईँलाई जे खानु मन लाग्छ कफीहरूमा यहाँनिर छ। अनि तपाईँले यहाँ बसेर यसो फ्री रहन सक्नुहुनेछ। त्यो साथसाथै तपाईँलाई हामी लन्च रुम पनि हामीले एकदम मजाको लन्च रुम पनि हामीले राखेका छौँ। अनि यहाँनिर तपाईँले बल खेल्न पनि सक्नुहुनेछ। हामीले केही बलहरू पनि ल्याउने निर्णय गरेका छौँ। अनि हामी आज चाहिँ त्यो समयको दिनमा चाहिँ लन्च हामी यहाँ गर्नेछौँ। एकदम ठुलो छ। अनि तपाईँले यहाँनिर आएर बलहरू लन्च पछाडि तपाईँहरूले बलहरू पनि खेल्न सक्नुहुन्छ। यदि तपाईँहरूको टिमहरू छ, या खेल्ने इच्छा गर्नुहुन्छ भने हामी यहाँ मिलेर पनि गर्न सक्छौँ। अनि तपाईँलाई यहाँ खेल्दै गर्दा रेस्टरुम आयो भने यहाँको केटीहरूको लागि यहाँ छ र बोइसको लागि यहाँ पनि छ। मसँग आउँदै गर्नुभयो भने यहाँदेखि हामी यता गयौँ भने म तपाईँलाई थोरै देखाउनेछु। आउनुहोस् मसँग। उमेर अनुसारको यहाँ रुमहरू छ। यो चाहिँ अब सासाना नानीहरूको लागि एकदम 4-5 वर्षको नानीहरूका लागि हामीले यहाँनिर खेल्ने कुराहरू यहाँनिर छ। यहाँनिर एकदम नानीहरूको लागि चाहिँ यदि नानीहरूले तपाईँलाई दिगदार दियो अलिकति भने यहाँनिर हाम्रो सन्डे क्लासको टिचरहरू हुनुहुन्छ, यहाँ सन्डे क्लासको टिचरहरूले पनि गाइड गर्नुहुनेछ। हामीसँग अर्को व्यक्तिको लागि पनि हामीले राखेका छौँ। यो 3 देखि 4 सम्मको लागि हो। यो चाहिँ एक वर्षको लागि हो। यो 1 वर्षको लागि हो। अनि एक्चुअली तपाईँ आउँदै गर्नुभयो भने अलिक ठुलो किड्सहरूको लागि चाहिँ यहाँनिर म लाइट बालेँ है त। यहाँ अलिक ठुलो किड्सहरूको लागि चाहिँ यो अलिकति ठाउँ अहिले अँधेरो छ, लाइट त्यहाँ बाल्नुपर्नेछ। अनि यो चाहिँ अलिक ठुलो किड्सहरूको लागि, 12-13 वर्षको यो नानीहरूको लागि यहाँनिर डेकोरेसन, खेल्ने, उफ्रिने ठाउँहरू चाहिँ हामीले यहाँनिर राखेका छौँ। फेरि यो पनि त्यही रुम हो। यदि तपाईँहरूलाई ड्रइङ गर्न मन पर्यो, अहिले चाहिँ यो लक भएको छ, ड्रइङहरू हामीले यहाँनिर बनाएका छौँ। अझै रेस्टरुमहरू, त्यहाँनिर कफी खाने ठाउँहरू त्यहाँ छँदैछ। अनि हामीले पार्कहरू, पछाडि पार्किङ लट, हामीसँग धेरै पार्किङ लटहरू छ, तपाईँहरूले जतै पार्क राख्न सक्नुहुन्छ, मिलाएर राखिदिनु होला। कफीहरू त्यहाँ बनिन्छ, सबै कुरा तपाईँ अगाडि आउँदा रेजिस्टरदेखि लिएर सबै कुरा तपाईँले त्यहाँ देख्नुहुनेछ। हामी त्यो दिन भेट्नेछौँ। जय मसीह।
Wave Beats Music.